विरक्ति लागेन, उयो घुर्किएका नै। त्यति भनिदिएपछि नमर नमर तैँले जे भन्छस् त्यही तिमीलाई भन्छन् भनेर। र त्यसै कारणले लौ त अब त्यति भएपछि अब मर्नका लागि अठोट यो निर्णय भयो। राजा परीक्षित 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने, सद्गति प्राप्त गर्नका लागि के गर्नु पर्ला मेरो गुरु भनेर आज्ञा गरी बक्साँदाखेरिमा राजा परीक्षित कहीँ उपाय हुन सक्दैन, अब तपाईँको मृत्यु हुने भयो, मेरो महारानी बपुष्टमा लौ त तिमी राम्रोसँग बस, अब मैले छोडेर जानुपर्ने भयो। चारवटा छोरा छौ, जसमध्येमा जेठो छोराले राज्य गद्दी सुम्पा गर, अरू 3 भाइले दाजुलाई सघाऊ, दाजुले भाइलाई माया गर। अब म जाने बेला भयो, जो जो भयो भयो रानी, तिम्रो र मेरो आज 60 वर्षको उमेरको बादमा फेरि बिछोड हुन आँट्यो। अब मसँग तिमी जान नपाउने, तिमी मसँग जान र म तिमीसँग जान नपाउने, संसारको खेल यस्तै हो।